निरभिक तामाङ्गको बाजेले चाहिँ मिडिया साथीहरूलाई चाहिँ पैसा दिएर चाहिँ बोल्नु लाउँदैछ भन्ने जस्तो कुरो चाहिँ गर्नुभएछ उहाँहरूले है। कसरी कसले पैसा दियो प्रमाण सहित आउनुहोस्, तपाईँहरूलाई त्यो पनि हामीहरू छानबिन गरौँला।
दर्शकबिन हामी सँगै रहनुहोला। अन्तत पुनः फेरि निरभिक तामाङ्गको हजुरबा धरान 8बाट चाहिँ निरभिक तामाङ्गको खोजी तलासीको लागि हामीसँग मिडियामा आउनुभएको छ। पछिल्लो समय उहाँले नयाँ अपडेट ल्याएर आउनुभएको छ, के कस्तो भइरहेछ निर्भिकको बारेमा भन्ने कुराकानी पनि तपाईँमा आज हामी प्रस्तुत गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। आसिङ लासो, हजुरको शुभ नाम?
फेफुला हजुर, मेरो गोविन्द तामाङ हो, घर चाहिँ मेरो धरान हो, वार्ड नम्बर 8 हो।
तपाईँ निरभिक तामाङ्गको आँखे हुनुहुन्छ।
हजुर, बाजे हो।
निरभिक तामाङ्गको पछिल्लो समय के छ अपडेट भनिदिनु न हामीलाई। 6 महिना 7 दिन भयो आज।
हजुर, अहिले चाहिँ तपाईँको तीव्र रूपले नै जाँदैछ होइन। यसको चाहिँ तपाईँको अहिले काठमाडौँबाट पनि धेरै साथीहरूले किन चाहिँ अब यो गृह मन्त्रालयबाट पनि पुगेको कुरो हो, किन चाहिँ यसरी चाहिँ ढिलो हुँदैछ, यो ढिलो हुनुको कारण चाहिँ के हो भनेर चाहिँ उहाँ काठमाडौँबाट चाहिँ गोपाल सरले बोलिदिँदै हुनुहुन्छ अहिले।
काठमाडौँबाट पनि आइसक्यो।
हजुर, आइसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब कसरी चाहिँ ढिलो भयो भन्दाखेरि चाहिँ यसरी चाहिँ ढिलो भयो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँबाट तपाईँको गोपाल सरले बोलेको अनुसारले चाहिँ अब किन चाहिँ उहाँहरूले चाहिँ ढिलो गरिदिँदै हुनुहुन्छ, यहाँ गृह मन्त्रालयबाट गएको कुरो अब अहिले चाहिँ तपाईँको एसपी कार्यालयमा पुगेको कुरो होइन, सिडिओ कार्यालयमा पनि पुगिसकेको कुरो अहिले किन यो फेरि सकमन्न भयो? अब त्यो बच्चाको लागि चाहिँ कसले चाहिँ खोजिदिने? त्यसले गर्दाखेरि पनि हामी काठमाडौँले चाहिँ बोल्नुपर्ने आवश्यक आयो अब भन्ने कुरो छ गोपाल सरको।
भन्ने कुरा छ गोपाल सरको।
अनि त्यसले गर्दाखेरि चाहिँ किन ढिलो भयो भनेर चाहिँ मैले फेरि यहाँबाट भन्नुपर्ने भयो। उहाँलाई चाहिँ अब यतापट्टि पूर्वमा आउनु भएको छैन है, थाहा पनि उहाँलाई छैन होला। त त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि अहिले चाहिँ तपाईँको उहाँबाट तपाईँको गृह मन्त्रालयबाट हामीहरू तपाईँको इलाम जिल्लामा आएर चाहिँ जिल्ला कार्यालयमा पुगेर सिडिओ साहबसँग एसपी साहबसँग भेटघाट हुँदाखेरि चाहिँ तपाईँको 4-5 दिनभित्रमा चाहिँ यसको चाहिँ सत्य तथ्यहरू हामीहरू निकाल्छौँ, त्यहाँ जहाँनिर बच्चा हराएको छ त्यहाँ गएर हामी निकाल्छौँ भनेर चाहिँ उहाँहरूले भनेकै हो। तर अहिलेसम्म पनि तपाईँको सत्य तथ्य उहाँहरूले चाहिँ मलाई दिनु नसकेको अवस्था साँच्चै नै हो। तर गोपाल सरलाई म यहीँबाट पनि उहाँलाई नमस्कार भन्न चाहन्छु कि यो कुरो उठाइदिनु भयो अघि। काठमाडौँबाट बोल्ने सधैँको लागि चाहिँ निरभिक तामाङ्गको लागि उहीँ नै हो। अनि अहिले चाहिँ बिनु कोइरालाले पनि उठाइराखेकै कुरो हो। तर कुरो के छ भनेदेखि चाहिँ तपाईँको त्यहाँ अब कोही मिडियाको साथीहरूले चाहिँ निरभिक तामाङ्गको बाजेले चाहिँ मिडिया साथीहरूलाई चाहिँ पैसा दिएर चाहिँ बोल्नु लाउँदैछ भन्ने जस्तो कुरो चाहिँ गर्नुभएछ उहाँहरूले है। तर कसले हो त्यो मैले बुझ्नु सकेन है। तर मैले एक रुपियाँ एक लाल पनि कुनै पनि मिडियालाई मैले दिएको छैन।
मिडियालाई दिएको छैन।
त्यो म धर्म नछाडी म भन्छु। सक्दो सहयोग तपाईँको दुई दुई ठाउँमा तपाईँको अन्तर्वार्ता भयो हाम्रो त्यहाँनिर तपाईँको होइन।
हो,
अब मिडियाको तपाईँको यस्तो 100-150 जना साथीहरू राखेर त्यो साँच्ची नै राखेर चाहिँ तपाईँको त्यहाँनिर हामीले मिडिया बाजी त्यहाँ भयो, त्यहाँनिर कुरो भयो काठमाडौँमा भनेदेखि कुन चाहिँ मिडियाको साथीले चाहिँ तपाईँको निरभिक तामाङले चाहिँ मिडियालाई चाहिँ पैसा दियो भनेर चाहिँ उहाँले बोल्ने कसरी बोल्नुभयो र कसले उहाँलाई चाहिँ अधिकार दियो?
काठमाडौँमा कसले चाहिँ त्यसरी निर्भिकको बाजेले चाहिँ मिडियालाई पैसा दियो अनि समाचार बनाउँदैछ भनेर कसले बोलेको रहेछ? त्यो प्रमाण छ?
अहिले त्यो तपाईँको त्यो च्यानलबाटै छ तपाईँको है, च्यानलबाटै आइरहेछ।
च्यानलबाटै आइरहेछ। कहाँको पत्रकार हो चाहिँ?
त्यो चाहिँ काठमाडौँको पत्रकार हो है।
उसको नाम के हो?
अब त्यो नाम चाहिँ मलाई थाहा भएन, तपाईँहरूले पनि त्यो अहिले हेर्दाखेरि थाहा पाउनुहुन्छ।
ठिक छ, त्यो हामी हेरौँला।
आजको त्यो हिजोको हालेको भिडियो हो कि आज हालेको भिडियो हो होइन। तर किन मैले त्यत्रो काठमाडौँको पत्रकार साथीहरूले गर्दाखेरि 100-150 जनाभन्दा बढी पत्रकारहरू राखेर चाहिँ तपाईँको त्यहाँ पत्रकार सम्मेलन गर्नु हामीहरू सफल भएर त्यहीँबाट चाहिँ तपाईँको हामीहरू इलाम जानु समेत सफल भएको हो। सबै मिडियाकै साथीहरूले चाहिँ मलाई सहयोग गरेर चाहिँ तपाईँको उहाँहरूले गाडी भाडा समेत मलाई खाइ खर्च समेत तिराएर चाहिँ इलामसम्म पुर्याउने काम उहाँहरूले गरिदिनु भयो।
जस्तो अहिले आसेङ
अहिले चाहिँ तपाईँको उहाँहरूलाई नै चाहिँ तपाईँको भन्नु खोजेको हो कि न अरूलाई नै भन्नु खोजेको हो। अब मिडियाको साथीहरूले चाहिँ पैसा खाएको छ निरभिक तामाङ्गको भने निरभिक तामाङले पैसा कसरी दिन्छ उहाँलाई? दिने कुरो त आएन नि हजुर। त्यो उहाँहरूले नै सहयोग गरेर चाहिँ त्यहाँसम्म हामीहरू पुगिरहेको छौँ भनेदेखि अब निर्भिक बाजे म स्वयं गएको थिएँ, मैले त एक रुपियाँ पैसा पनि दिएको छुइनँ, कसरी चाहिँ उहाँले चाहिँ भन्नु सक्नुभयो होइन? त्यो बिनु कोइराला पनि हुनुहुन्थ्यो है, उहाँ चाहिँ मेरो छोरी जस्तो पनि हो, निरभिक तामाङको फुपू जस्तो पनि हो। उहाँलाई चाहिँ अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ मिडियाको साथीले चाहिँ उहाँसँग बोलिरहेको अवस्था हो यो। तर त्यसरी चाहिँ नभनिदिनु होला पत्रकार साथीहरूले पनि, मिडियाको साथीहरूले पनि, किनभने यो कुरोले चाहिँ गर्दाखेरि तपाईँको निरभिक तामाङलाई खोज्नुको लागि चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था चाहिँ मैले देखेर चाहिँ मैले बोल्नुपर्ने बाध्यता भएँ। त्यस कारणले गर्दाखेरि म अहिले बोल्दैछु। कसरी उहाँले चाहिँ भन्नु सक्नुभयो त्यसरी है, उहाँको फेस चाहिँ मैले देख्न सकिनँ होइन। खोजेको चाहिँ पत्रकार साथीहरूलाई होइन, काठमाडौँमा हामीले पत्रकार सम्मेलन गर्दाखेरि 100-150 जना थियौँ। अब निरभिक तामाङलाई सहयोग गर्ने त्यत्रो साथीहरूले चाहिँ अहिले कुन चाहिँ मिडियाले चाहिँ भनिरहेछ कि पत्रकारलाई चाहिँ पैसा दियो निरभिक तामाङको बाजेले भनेर, त्यो भने चाहिँ तपाईँको नातिलाई अब त्यो भोलि गएर चाहिँ निरभिक तामाङलाई नै अप्ठ्यारो पर्ने कुरो चाहिँ साथीहरूले किन गरिदिनु भएको भन्ने चाहिँ मेरो मनसाय हो क्या।
पैसा दियो, पैसाको खोला बगायो, त्यसलाई के भन्नुहुन्छ? त्यो पत्रकारलाई के भन्नुहुन्छ तपाईँले आज हामीसँग बोल्दा?
त्यो पत्रकारलाई चाहिँ साथीहरू त्यसरी नभनिदिनुहोस्, किनभने तपाईँहरूले एउटा गल्तीले एउटा बोलीले गर्दाखेरि भोलि निरभिक तामाङलाई खोज्नुलाई धेरै अप्ठ्यारो पर्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब आइन्दा चाहिँ त्यस्तो तरिकाले नबोलिदिनुहोस्। त्यो भिडियोहरू पनि तपाईँले चाहिँ सच्याइदिनुहोस्, कसरी कसले पैसा दियो प्रमाण सहित आउनुहोस्, तपाईँहरूलाई त्यो पनि हामीहरू छानबिन गरौँला। कसले चाहिँ दियो त पैसा मलाई, मैले चाहिँ दिएँ कि कसलाई दियो?
जस्तो पत्रकारलाई चाहिँ कति लाखसम्म दियो भन्ने आरोप लागेको छ तपाईँलाई, कि हजार दियो कि लाख भन्ने?
आरोप होइन, उहाँहरूले चाहिँ यसरी भनेछ कि निरभिक तामाङले चाहिँ हामीलाई चाहिँ पैसा दियो, पैसा मिडियाले कसैलाई खुवायो भनेर चाहिँ भनिरहेको छ क्या।
के के आइपर्यो अहिलेसम्म तपाईँ गुनासो लिएर आउनुभएको छ पछिल्लो पटक?
होइन, मैले गुनासो त के छ भनेदेखि तपाईँको गोपाल सरले बोलिराख्नु भएको छ काठमाडौँबाट होइन, अनि बिना अब कोइरालाले पनि उहाँले पनि बोलि नै राख्नु भएको छ। अब मिडियाबाट अहिले त तपाईँको फेरि त्यहाँनिर अब यसलाई चाहिँ राम्रोसँगले चाहिँ उठाउँ भन्ने विषयले चाहिँ उहाँले चाहिँ बोलिराख्नु भएको छ काठमाडौँबाट। अब पूर्वको साथीहरूले पनि बोलिदिइराख्नु भएको छ। अब किन चाहिँ यसरी चाहिँ अब अहिलेसम्म चाहिँ फेरि निरभिक तामाङ अस्ति चाहिँ 4-5 दिनभित्रमै त्यसको छलफल गरेर चाहिँ टुङ्गोमा पुर्याउने भनेर चाहिँ अब उहाँमाथि एसपी कार्यालयमा पनि कुरो भएकै हो, सिडिओ कार्यालयमा पनि भएकै हो।
त्यो के भयो?
अब त्यो भइराख्दा पनि अहिले तपाईँको महिना दिन यता बितेर आइसक्यो। अनि उहाँहरूले सोधखोज गर्नु त पऱ्यो नि त। अनि उहाँको यहाँको कुरो त हामीले चाहिँ उहाँ भन्नु पऱ्यो। भन्दाखेरि चाहिँ तपाईँको त्यस्तो चाहिँ अब अहिलेसम्म आउँदाखेरि चाहिँ अब यहाँबाट चाहिँ एसपी साहबबाट चाहिँ हामीले केही कुरो पनि हामीले सुन्नु पाएको छैन होइन। मेन कुरो यही छ। अब उहाँहरूले भन्नुभएको छैन। अब भन्नुभयो भनेदेखि चाहिँ गोपाल सरलाई हामीले सुनाउने थियौँ। अब त्यही हो कुरो चाहिँ तपाईँको गोपाल सर, अब यहाँ हामीले बुझेको खण्डमा चाहिँ त्यही हो, केही एसपी साहबले हामीलाई केही पनि भन्नुभएको छैन। एक महिनाभन्दा पनि धेर भइसक्यो। अब 5-6 दिनमा हामीहरू बच्चा हराएको ठाउँमा जान्छौँ, त्यहाँनिर अब केही न केही निष्कर्ष निकाल्छौँ र तपाईँहरूलाई बोलाएर हामी भन्छौँ भनेर चाहिँ त्यो भन्नुभएको थियो उहाँले है।
त्यो के के हुँदैछ अहिलेसम्म? किन यो बाधा अडचन आएको, किन यति साह्रो बाधाहरू आयो? निरभिक तामाङ खोज्न किन ढिलाइ भइरहेछ?
अब खोज्नु चाहिँ ढिलाइ त भन्दाखेरि त त्यो त सरकारलाई नै भन्नुपर्छ हजुरले होइन। अब मलाई चाहिँ अब त्यस विषयमा त हामीले त केन्द्रबाट अब तपाईँको अब गृह मन्त्रालयबाट आएको आदेश उहाँले सुनि पनि सक्नु भएको छ, पत्र समेत हामीहरू आएको है। अब सिडिओ कार्यालयमा पनि आएकै हो, दुईजना एसपी साहबलाई पनि दिएकै हो। उहाँहरूले भन्दाखेरि चाहिँ अब बारम्बार मैले भन्नुपर्ने त्यही हो कि तपाईँको अब सबै कुरोहरू हामी तह तबका मिलाएर चाहिँ हामी त्यहाँ जान्छौँ, जुन ठाउँमा बच्चा हराएको छ त्यहाँबाट चाहिँ हामी निष्कर्ष निकालेर चाहिँ तपाईँहरूलाई सम्पर्क राखेर चाहिँ हामीहरू तपाईँहरूलाई भन्छौँ भनेर भन्नुभएको थियो। तर अहिलेसम्म पनि तपाईँको अब एक महिनाभन्दा बढी हुन आँटिसक्यो, केही खबर नपाएकोले गर्दाखेरि अहिले मिडियाको साथीहरूलाई चाहिँ हामीले गुहारी राख्नुपर्ने अवस्था चाहिँ आएकै हो।
जस्तो त्यहाँ गएर हामीले स्पोटमै गएर छलफल गर्न सक्दैनौँ, त्यहाँ निरभिक तामाङ हराएको आँगनमै गएर छलफल गर्न सकिँदैन।
किन नसक्नु, सकिन्छ नि, सक्ने वातावरण पनि मिलाउँ न हामीहरू सबै आऊँ, त्यहाँ जाउँ, के के कुरा गर्नुपर्छ गरौँ।
त्यो त हामीले भनि नै रहेछौँ नि,
जस्तो अन्तरिम मामको आँगनबाट हराएको छ, त्यहाँ गएर तपाईँहरूले तपाईँको सम्धि खालसँग भेला गरेर, वाडासँग कुरा गरेर, प्रहरीसँग कुरा गरेर, छलफल गरेर कहाँ चाहिँ पुग्यो त हाम्रो नाति निरभिक कहाँ हरायो त भनेर त अझै छलफल गर्दा हुँदैन र?
किन नहुनु? अझै पनि त्यहाँ छलफल गरेर पनि त फेरि त्यसमा निष्कर्ष निक्लिनु पऱ्यो नि त। उहाँहरूले त भन्छ अब हामीले होइन, यहाँबाट चाहिँ अब तपाईँको अब यहाँ यसरी खन्यो उसरी खन्यो, सेफ्टी ट्याङ्की बिगार्यो बिग्रियो भनेर उहाँ चाहिँ अन्तरिक्ष बुरुक बुरुक उफ्रिरहेको अवस्थामा चाहिँ त्यहाँ गएर कुरा गर्नु पनि त हामीलाई अलिकति असहज त होला। र पनि हामी त्यहाँ जानुको लागि चाहिँ हामी पछि पर्ने चाहिँ छैनौँ, हामी जान्छौँ,
भनेपछि त्यहाँ तपाईँहरू अब जाँदै हुनुहुन्छ।
हामी जान्छौँ त्यहाँ।
धामी जैसी माता कोमा जाँदाखेरि के के भन्नुहुन्छ उहाँहरूले?
धामी जेसीको कुरै नगरौँ, उहाँहरूको कुरोले गर्दाखेरि हामीहरू धेरै पछि पऱ्यौँ होइन। अहिले चाहिँ त्यस विषयमा चाहिँ म बोल्नु चाहेन।
जस्तो त्यहाँसम्म जानको लागि तपाईँहरू किन ढिला गर्दै हुनुहुन्छ? धरानबाट निरभिक तामाङ हराएको दुधे काइली मामले लगेर गयो, बाटोमा आएपछि अन्तरी मामको घरमा आँगनबाट हरायो निरभिक, त्यहाँ गएर अहिलेसम्म छलफल चाहिँ किन नराख्नु भएको तपाईँहरूले?
होइन, त्यसको चाहिँ क्षमता पो हुनु पऱ्यो नि त, सबै त्यो तर्जुका मिलाउनु पऱ्यो। हामी मात्रै अब दुई चारजना गएर त त्यहाँ हुने त कुरो आएन। आमालाई लानु पऱ्यो, बाउलाई लानु पऱ्यो, म जानु पऱ्यो। बाउ त बिचरा बाहिरबाट आएको थियो, त्यसलाई के थाहा।
पछिल्लो अवस्था के छ निरभिक तामाङको आमा सम्झनाको अवस्था अहिले पछिल्लो समयमा के छ, आसिङ अवस्था के छ उहाँको?
अहिले त उहाँको त जटिलै छ नि तपाईँको, अब किन अब त्यो छोराको माया त कसलाई हुँदैन र होला र। अब मलाई त यस्तो भइरहेछ र म हिँडिरहेको छु, बोलिरहेको छु।
केही आरोपहरू लागेको कुरा पनि तपाईँले सुनाउनु भयो हामीलाई है, चाहिँ केही मिडियाहरू पैसा किन्यो अनि मिडियाबाजी गरेर निर्भिकको चाहिँ हजुरबाले भन्ने त्यो एउटा समाचार आइरहेछ बिरु सर भनेर सुनाउनु भयो, एउटा दुःखको कुरा। कुन पत्रकारले भनेको मलाई भन्नु होला, त्यसको ढाँड खुस्क्याउनु पर्छ। हामीलाई तपाईँले एकै रुपियाँ पैसा दिनुभएको छ कि दिनुभएको छ भन्नु त?
छैन नि, छैन। तपाईँहरूले उल्टो सहयोग मलाई गरिरहेकोमा छ। काठमाडौँको सबै मिडियाले तपाईँको मलाई दुई दुईचोटि पत्रकार सम्मेलन गरेर चाहिँ त्यत्रो सहयोग पुर्याउनु भएको छ र त थियो र त म इलामसम्म जानुको लागि म सफल भएँ।
अन्तिम कुरा के भन्न चाहनुहुन्छ? अन्तिम कुरा यसरी चाहिँ यो झुटो समाचार बजाउने पत्रकारलाई के भन्न चाहनुहुन्छ? उसले पनि हेर्दैछ काठमाडौँ बसेर।
होइन, उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि यस्तो कुरो चाहिँ नगरिदिनुहोस् तपाईँले, किनभनेदेखि निरभिक तामाङलाई खोज्नुलाई भोलि गएर चाहिँ मिडियाबाट हामीलाई गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ।
त्यो भ्रम फैलाउनेलाई जेल हाल्दा हुँदैन?
त्यो भरम फैलाउनेलाई
जेल हाल्दा हुँदैन भ्रम फैलाउनेलाई, यो पैसा खुवाइस् भन्नेलाई?
पहिला सम्झाउँ न, सम्झाउँदा हुन्छ भने किन जेल हाल्ने होइन। भोलि गएर त उहाँ फेरि काम पनि दिनु सक्नुहुन्छ होइन।
हो, राइट कुरा।
उहाँको चाहिँ तपाईँको अब बोल्नुमा गल्ती भयो होला होइन, अब त्यो गल्ती भयो भन्दैमा सजायको कुरा चाहिँ नगरौँ है। मिडिया साथीहरू, तपाईँहरूले नै सहयोग गर्ने, तपाईँहरू आफू आफै फेरि बेइज्जत पनि गर्ने। कसले दियो तपाईँहरूलाई पैसा त्यहाँ मिडियालाई? मैले त दिएको छुइनँ त तपाईँको पैसा त त्यत्रो। अब 100-150 जनालाई मैले पैसा बाँडेर मसँग पैसा पनि त हुनु पर्यो। त्यत्रो मिडियाको साथीले चाहिँ तपाईँको मलाई खर्च गरेर आएर तपाईँको काठमाडौँमा घुमाएर तपाईँको त्यत्रो 12, 13, 14 दिनसम्म मलाई त्यहाँनिर राखेर उहाँहरूले सहयोग गरेको अवस्थामा कसरी चाहिँ तपाईँले मिडियालाई चाहिँ निरभिक तामाङको बाजेले पैसा दियो, निरभिक तामाङले पैसा दियो भनेर भन्नु तपाईँहरूले भ्याउनु भयो? त्यसरी चाहिँ नभनिदिनुहोस्, किनभनेदेखि तपाईँलाई एकचोटिको लागि हामीहरू सहयोग नै गर्छौँ, त्यस्तो नराम्रो हामी तपाईँलाई भन्नेवाला छैनौँ। तर कारण चाहिँ के भनेदेखि तपाईँले त्यो चाहिँ भिडियो चाहिँ काटिदिनुहोस्। तपाईँले गर्दाखेरि अरू तपाईँको मिडियाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई, निरभिक तामाङलाई समेत भोलि खोज्नुलाई चाहिँ अप्ठ्यारो पर्ने कुरो चाहिँ तपाईँहरूले नगरिदिनुहोस् न प्लिज। म गोपाल सरलाई चाहिँ भन्ने मेरो विचार थियो, उहाँलाई चाहिँ राम्रोसँगले चाहिँ बुझाउने विचारले थियो र चाहिँ म आज मिडियामा आएको थिएँ। अब जानी नजानी मैले बोलेँ, मिस्टेक भयो भनेदेखि त्यसमा तपाईँहरूले बिरु सरले मिलाइदिनुहोस् होला है भन्दै म बिदा लिन चाहेँ।